नमस्ते साथीहरू, तपाईहरू सबै कस्तो हुनुहुन्छ? आशा छ तपाईहरू धेरै राम्रो हुनुहुन्छ। साथीहरू, म पनि राम्रो छु। साथीहरू, म निला हुँ र म एउटा नयाँ र रोचक कथा लिएर आएको छु। यदि तपाईले आजको कथा सुन्नुभयो भने तपाईको पाइपबाट पानी निस्कनेछ। कथा सुन्नु अघि हेडफोन प्रयोग गर्न नभुल्नुहोला र हो, तपाईहरू मध्ये जो मेरो इमो नम्बर चाहनुहुन्छ उनीहरूले पुरै कथा सुनेर मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला, किनकि अर्को कथामा म तपाईलाई मेरो इमेल नम्बर दिनेछु अनि तपाईहरू सबै मसँग भिडियो कलमा कुरा गर्न सक्नुहुन्छ। विदेशबाट 4 वर्ष बिताएर छुट्टीमा आउनुभएको दाईलाई भेट्न जानु पर्यो भनेर उहाँको घरमा जाँदाखेरि दाईले म सुतेको बेलामा आफ्नो कान्छी औंलाले मेरो पुतलीको मुख खोलेर एक हातको आफ्नो नागलाई घुसाउनुभयो। मैले पानी पानी भन्दाखेरि पनि मलाई छोड्नु भएन। मेरो पुतलीबाट निस्किएको लेउले पुरै तन्ना जति भिजेको थियो। हुन पनि जन्मेदेखिबाट बल्ल पहिलो पटक मेरो पुतलीको घर खुलेको थियो। मेरो दाई त एकदमै ट्रेनिङ प्राप्त गर्नुभएको थियो, तर अहिले दाई विदेशबाट घरमा आउँदाखेरि भाउजू अरू कुनै केटाहरूसँग पहिला गइसक्नु भएको थियो। त्यसैले दाईले मलाई काठमाडौँ आउने बित्तिकै बहिनी म आउँदैछु, तिमीलाई सामान लिएर आएको छु, लिएर जाउली आऊ है भन्नुभयो र म दाईको घरमा गएँ। हाम्रो बाबा मम्मी हामी सानै हुँदाखेरि बित्नु भएको थियो। मलाई दाईले नै आफ्नै हातले मेहनत गरेर हुर्काउनु भएको हो। आजभन्दा 4 वर्ष अगाडि दाईले राम्रो एउटा कमाउने केटासँग मेरो विवाह गराइदिएर आफ्नो जिन्दगी सपार्नको लागि भनेर मलेसिया जानुभएको थियो। घरमा एउटा भाउजू मात्रै हुनुहुन्थ्यो। दाईले कमाएर पठाएको पैसा जति भाउजूले बाहिरका ठिटा केटाहरूलाई खुवाएर उडाउनुहुन्थ्यो। त्यसैले म त्यति आफ्नो माइत जाने थिइनँ, किनकि माइत जाँदाखेरि भाउजूसँग इन्जोय गर्ने केटाहरू पनि त्यहाँ धेरै आइरहन्थे। कतै म पनि ती केटाहरूको शिकार बन्न पुगे भने भन्ने सोचेर म त्यति आफ्नो माइती घर नजाने थिएँ। विदेश गएको लगभग 4 वर्ष पछाडि दाई घर आउनुभयो। घर आउने बेलामा काठमाडौँबाट बहिनी कपडा ल्याइदिएको छु, आऊ लिएर जाउली भने पछाडि म हुन्छ दाई भनेर मेरो माइतको लागि हिँडे। मेरो श्रीमान पनि एकदमै शङ्खालु हुनुहुन्थ्यो, किनकि उहाँले मलाई माया पनि गर्नुहुन्थ्यो र त्यही भएर उहाँले मलाई दिनदिनै खाना पकाउँदा, सुत्दा उठ्दा, बाथरुम जाँदाखेरि पनि मलाई छोड्नुहुने थिएन। मेरो श्रीमानको सबै कुरा ठिक थियो, तर उहाँको नाक भने अलि सानो नै थियो। मेरो कान्छी औँला जत्रो पनि थिएन। उहाँले मलाई कहिले पनि सोचेको जस्तो खुसी दिन सक्नुभएको थिएन। मेरो पुतलीको खुल्नुपर्ने घर पनि राम्रो तरिकाले खुलेको थिएन। बाहिरका केटाहरूसँग मेरो पुतलीको घर खुलाउन जाउँ भने मेरो श्रीमानले लास्टै शङ्का गर्नुहुन्थ्यो। घरबार बिग्रिन्छ कि भन्ने डरले म कहिले पनि कुनै केटाहरूसँग हिँड्दिन। म अहिले 24 वर्षकी भए र मेरो दाई 28 वर्षको हुनुभएको छ। म विवाहित गरेकी केटी भए पनि मेरो 18 वर्षे केटीको जस्तै दरो छ। र मेरो सुन्तलाहरू पनि एकदमै ढुङ्गा जस्ता छन्, किनकि मेरो श्रीमानको सामान एकदमै सानो छ। त्यसैले उहाँले मलाई त्यति मेरो शरीरमा टच पनि गर्नु हुँदैन। दाई विदेशबाट घरमा आउँदाखेरि खाना पकाएर दिने मान्छे हुँदैन भनेर म त्यहाँ आए। जब दाईसँग म भेट भए दाईले मलाई झ्याप्पै आफ्नो अँगालोमा हालेर रुन थाल्नुभयो। दाईले मलाई अँगालो हाल्दाखेरि मेरा सुन्तलाहरू अटिएका थिए। छोड्नु दाई भन्न पनि नसकिने मलाई एकदमै अप्ठ्यारो लागिराखेको थियो। दाईले लिएर आएका दुईटा सुटकेस घरभित्र लगेर राखे। त्यो घरभित्र पुरै फोहोरहरू मात्रै धेरै भएको थियो, किनकि आजभन्दा 3 महिना अगाडि भाउजू पहिला जाँदाखेरि बाटा बन्द गरेको ढोका बल्ल हामीले खोलेका थियौँ। मलाई थाहा थिएन, तर त्यही रात मेरो पनि ढोका खुला हुने रहेछ। त्यस पछाडि दाईले भाउजूको कोठामा गएर दाई भाउजूको फोटो भित्तामा टाँसेका हेर्न थाल्नुभयो। मैले उसलाई चाहिएको पैसा पठाएको थिएँ, चाहिएको माया दिएको थिएँ, आखिर किन उसले मलाई छोडेर गई भन्दै भित्तामा हान्दै रुँदै गर्नुभएको थियो। मेरो दाईले 4 वर्षसम्म मलेसियामा दुःख गरेर कमाएको धन सम्पत्ति सबै लिएर गएकी थिइन्। विवाह गरौँ भने केटी त जति पनि पाइन्छ, तर धन कमाउन भने फेरि एकदमै गाह्रो हुन्छ भन्दै आफू एकदमै स्याड भएर बस्नुभएको थियो। मैले टेन्सन नगर्नु दाई, धन भनेको हातको मैला हो, आज नभए भोलि आउँछ, अब एउटा राम्रो केटी खोजेर विवाह गर्नुहोला भन्दै सम्झाउन थाले।
त्यस पछाडि उहाँले एकदमै टेन्सन भएको छ बहिनी मलाई, म बजारमा गएर 2 बोतल लोकल रक्सी लिएर आउँछु भन्नुभयो। र मैले हुन्छ दाई भन्दै मेरो घरबाट दाईको लागि भनेर लिएर आएको स्पेसल लोकल कुखुराको फ्राई गरेको मासुलाई अचार बनाइदिन थाले र कुकरमा दाल बसालेर दाईको मोबाइल हेर्दै बसेकी थिएँ। अचानक दाईको मोबाइलमा एउटा उहाँको प्राइभेट फोल्डर भेटे र त्यो फोल्डर खोल्छु भनेको उहाँले पासपोर्ट राख्नु भएको रहेछ। मैले त्यस पासपोर्टको नाम हाम्री भाउजूको नाम टाइप गरेको लक ओपन भयो। दाईले त्यो फोल्डरभित्र एकदमै नराम्रा नराम्रा भिडियोहरू राख्नु भएको रहेछ। हेर्दिन भनेको मनै मानेन र मैले त्यो भिडियोलाई ओपन गरेँ। सानो साउन्ड लगाएर हेर्दाखेरि खासै मजा आएको थिएन, त्यसैले मैले मोबाइलको साउन्ड अलि ठुलो नै लगाएर हेरेँ। दाई भर्खरै त बजार जानुभएको हो, आउन केही टाइम लाउँछ, यति एउटा 8 मिनेटको भिडियो हेर्छु भन्दै फुल भोल्युम बढाएर भिडियो हेर्दै थिए। दाई बजारबाट आएर ढोकाभित्र छिर्ने बेलामा भिडियोको साउन्ड सुन्नुभएको रहेछ र दाई कोठाभित्र आउन अप्ठ्यारो लागेर बाहिरबाट ढोका ढकड्या खान्नुभयो। त्यस पछाडि मैले अब दाई आउनुभयो, अब दाईले थाहा पाउनुभयो पक्कै पनि भनेर डराउँदै दाईको मोबाइल बन्द गरे र जस्ताको त्यस्तै टेबलमाथि राखिदिए। आउनु दाई, खाना रेडी भयो भनेर दाईलाई बोलाए र दाई भित्र आउनुभयो। मैले उहाँलाई फ्राई गरेको लोकल कुखुराको सुकुटी प्लेटमा हालेर दिएँ र दाईले लिएर आएको रक्सी सिसाको गिलासमा हालेर दाजुबहिनी कुरा गर्दै खाँदै थियौँ। दाईले धेरै पछाडि नेपालको लोकल रक्सी खाएको भएर होला अलिकति खाँदैखेरि झ्याप परिसक्नु भएको थियो। मैले दाई धेरै नखान्नु, तपाईलाई रक्सी लाइसक्यो भन्दा पनि मान्नु भएन। आज मलाई टेन्सन परेको छ बहिनी, मलेसियामा हामीले कति महँगा महँगा रक्सी खान्छौँ, यहाँको त लोकल हो, केही पनि हुँदैन भन्दै उहाँले लिएर आएको 2 बोतल रक्सी सबै खानुभयो। दाई बसेको ठाउँबाट पनि उठ्न नसक्ने हुनुभएको थियो। त्यस पछाडि मैले दाई सुत्ने बेड लगाइदिएँ र दाईलाई बिस्तारै हातमा समातेर बेडसम्म पुर्याइदिए। कोठा एउटा मात्रै भएको हुनाले म पनि अर्कै बेडमा बिस्तारा हालेर सुत्न थाले। बलाङ्केटले मुख ओढेर सुतेको पनि मलाई निद्रै लागेन। दाईको मोबाइलमा हेरेको भिडियोको झलझली याद आयो र दाई निदाउनु भयो होला भनेर उहाँको मोबाइल झिकेर फेरि सानो साउन्ड लगाएर हेर्दै थिए। त्यो भिडियो हेर्दाखेरि मैले आफूले आफूलाई सम्हाल्नै सकेकी थिइनँ। त्यसैले मैले मेरो पुतलीको मुखमा कान्छी औँलाले घर खोल्दै थिएँ। मलाई एकदमै मजा आइराखेको थियो। सोचेकी थिएँ आज यो कोठाभित्र मेरो दाईको ठाउँमा अरू कुनै केटा हुन्थ्यो भने कति मजा हुने थियो भनेर मनमा कुरा खेलाउँदै थिएँ। घर अलि जङ्गलको साइडमा भएको हुनाले घरको बाहिरपट्टि जब रात परेपछि बाघहरू, मृगहरू, जङ्गली जनावरहरू कराउँदै हिँड्ने थिए। सहरमा विवाह गरेर गए पछाडि मलाई एकदमै जङ्गली जनावरको आवाज सुन्ने बित्तिकै डर लाग्थ्यो। त्यही बेला अचानक बाहिरबाट बाघ कराउन थाल्यो। हिजो अस्ति सधैँ म मेरो श्रीमानसँग सँगै सुत्ने मान्छे आज एउटा बेडमा एक्लै सुत्न एकदमै डर लाग्यो र म बिस्तारै उठेर दाई सुतेको खाटको छेउमा गएर दाईले थाहा नपाउने गरी ब्ल्याङ्केट ओढेर सुते। मेरो शरीर एकदमै तातेको थियो। म आडामा गएर सुतेको दाईले कताकता थाहा पाउनु भएछ र त्यस पछाडि दाई पनि मसँग टाँसिएर सुत्न खोज्नुभयो। उहाँले मलाई च्याप्पै अँगालो हाल्नुभयो। सोच्नुभयो होला आफ्नै बुढीलाई अँगालो हालेर आफ्नै बुढीसँग सुतेको छु भनेर, त्यसैले मैले दाईले भाउजू भनेर अँगालो हाल्नुभएको होला भनेर उहाँको सपनालाई टुक्र्याउन चाहिन र म पनि दाईलाई अँगालो हालेर सुत्न थाले। दाई निदाएको भए पनि दाईको कोब्रा साँपले मेरो पुतलीको गन्दा थाहा पाइसकेछ। त्यस पछाडि कोब्रा साँप जुरुक्कै उठ्न थाल्यो। दाईको त्यो कोब्रा साँपले मेरो पुतलीमा छुन खोजेको थियो। मलाई पनि मेरो पुतलीसँग कोब्रा साँपलाई छुवाउन मन लागेको थियो। तर एकातिर सोच्दै थिएँ दाई त आफ्नै हो नि, तर कोब्रा साँप त जसको भए पनि एउटै एउटै त हो भन्ने पनि सोचेकी थिएँ। अर्कोतिर दाईसँग यस्तो काम गर्नु हुँदैन भनेर यो पाप काम हुन्छ भन्दै मनमा धेरै कुराहरू खेलाएर बसेकी थिएँ। त्यही बेला अचानक दाई ममाथि झ्याम्मै आउनुभयो। मैले उहाँलाई अझै पनि केही भन्न सकेकी थिइनँ। मैले सोचे कि दाईको आज रक्सीले गर्दा दिमाग ठाउँमा छैन भनेर चुपो लागेर बसे। एउटा छोरा मान्छेको जातन त हो, केटी मान्छे आडामा देखे पछाडि दिदी हो कि बहिनी हो कहाँ मान्छे गन्छन् र रातिको बेलामा सुत्न अप्ठ्यारो हुन्छ भनेर मैले नाइट ड्रेस लगाएर सुतेकी थिएँ र भित्र लाउने पेन्टी पनि मैले निकालेकी थिएँ, किनकि म अलि मोटी भएको हुनाले मेरो काँच लाउने बानी थियो। जब दाई ममाथि झ्याम्मै चढ्नुभयो त्यतिखेर उहाँको कोब्रा साप पनि तनक्कै तन्केको थियो र उहाँको कोब्रा साप मेरो पुतलीमा ट्याप्पै जोडिएको थियो। मैले सोचे कि अब दाईले आज मलाई बिताउनुहुन्छ भनेर मेरो ढाडलाई अलिकति उतापट्टि सार्छु भनेर कम्मर हल्लाएको दाईको कोब्रा साप पुतलीभित्र सिधै गयो। मेरो पुतलीको घर पुरै खुलेका थिए। पहिलो पटक त्यति ठुलो कोब्रा साप मेरो पुतलीमा छिराउँदा मलाई एकदमै दुखेको थियो। केही भन्न सकेकी थिइन्, हल्लिन पनि सकेकी थिइन्। त्यस पछाडि दाईले मलाई आफ्नो राक्षसीपना देखाएरै छाड्नुभयो। त्यो राति करिब मसँग दाईले 20 मिनेट जति आफ्नो राक्षसी पर्नलाई लगातार देखाउनुभयो र त्यस पछाडि हामीहरू सुत्यौँ। जब बिहान 7 बजे कोठाभित्रै घाम पर्यो अनि हामीहरू उठ्नु पर्यो भनेर आँखा खोलेको उहाँ र म दुवैजना कपडा नै नलगाइकन सुतेका रहेछौँ। मेरो ढाड एकदमै दुखेको थियो। मैले दाईलाई उठाउन सकिन, उहाँसँग अनुहार देखाउन सकिन, त्यसैले उहाँलाई बलङ्केट ओढाइदिए र म चिया पकाएर दाईलाई दिन आउँछु भनेर भान्से कोठातिर लागे। भान्से कोठामा चिया बसाले र बाथरुमतिर लागे। बाथरुममा गएर टोयलेट गर्दाखेरि मेरो पुतलीको सबै घर खुलेको भएर होला भतभती पोलेको थियो र म राम्रो तरिकाले हिँड्न पनि सकेकी थिइन्। दुईटा खुट्टा फटाउँदै हिँडेकी थिएँ र बिस्तारै बिस्तारै बाथरुमबाट आए र दाईलाई चिया पकाएर लिएर गए। दाईलाई उठाए। दाई उठेर आफ्नो कपडाहरू लगाउनुभयो र मुख धोएर फ्रेस भएर चिया खानुभयो र त्यस पछाडि दाईले बेलुका मसँग गरेको कार्यक्रमको बारेमा पनि थाहा पाउनु भएको रहेनछ, किनकि उहाँले मलाई रक्सीको तालमा आफ्नो राक्षसीपना देखाउनु भएको रहेछ र मैले पनि दाईलाई केही सोध्न सकिनँ, उहाँले पनि मलाई केही भन्नु भएन। अब यहाँ बस्ने भनेदेखि दाईले दिनदिनै ममाथि यस्तै काम गर्नुभयो भने भोलि बिहान यदि मेरो पेटमा बच्चा बसिहाल्यो भने त्यो बच्चालाई मैले कसको नाम दिने, मेरो श्रीमानको त बच्चा नै हुँदैन भनेर डाक्टरले रिपोर्ट निकालेर दिइसकेको छ। त्यही कुरा मेरो मनमा धेरै खेल्यो र त्यस पछाडि अब जान्छु दाई म भनेर बिहानको 9 बजेको बसमा पोखरातिर फर्किए। साथीहरू, मसँग आज यो मेरो दाईले के गर्नुभयो, उहाँको रक्सीको तालले हो कि उहाँले जानी जानी हो, कृपया तपाईहरूले कमेन्ट गरेर बताउनुहोला र हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सिनुहोला। साथीहरू, मैले आजको कथा समाप्त गरेँ। अर्को एपिसोडमा भेटौँला। म प्रेमा हरेक दिन नयाँ कथाहरू लिएर तपाई कहाँ आउनेछु। म मेरो एमओ नम्बर तपाईसँग साझा गर्नेछु ताकि तपाईहरू मसँग भिडियो कलमा कुरा गर्न र रमाइलो गर्न सक्नुहुनेछ। त्यसैले सबैजना ढिलो नगरी मेरो च्यानललाई सब्सक्राइब गर्नुहोस् र मेरो छेउमा रहनुहोस्।